पक्राउ पर्नु अघि फाँसी दिने अपराधीलाई जस्तै प्रहरीले सोध्यो, तपाईको अन्तिम इच्छा के छ? रास्वपाले भन्यो, सरकारले फेरि गुण्डाराज देखायो।
हिजो एकजना डिएसपी साहबले रवि लामिछानेलाई तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्नु भएछ। यो सुन्दाखेरि म तीन छक परे। अरे बाबा, नेपाल प्रहरीले अदालतले दिएको आदेशलाई कार्यान्वयन गर्ने हो कि पक्राउ परेको व्यक्तिको अन्तिम इच्छा सोध्ने हो? को हो त्यो अन्तिम इच्छा सोध्ने? यो सुन्दा म अचम्म लाग्यो। नेपालमा प्रहरी पनि आफै, गुन्डा पनि आफै, दादागिरी पनि आफ्नै। यो देख्दाखेरि त नि अचम्म लागेर आउँछ क्या। रवि लामिछानेको पछाडि दुई तिहाईको सरकारको दम्ब देखिन्छ, प्रतिशोध त ऊ जमानादेखि हो। यसरी लागि परेको छ कि नेपालमा अरू कोही मान्छे छैनन्, एउटा सरकारलाई चुनौती दिने व्यक्ति रवि लामिछाने हो। अब यसलाई चाहिँ ठेल्नुपर्छ, जसरी भए पनि कोच्नुपर्छ अनि शीतल हुन्छ। अहिलेको दुई तिहाईको सरकारको सबैभन्दा ठुलो सपना भनेको यही होला। बाँकी देश विकास गयो भाँडमा, देशमा के भइरहेको छ त्यो सबै कुरा गयो भाँडमा। गोली हान्यो मान्छे ड्यामकी ड्याम मार्यो, बस नेपाल सरकारको औकात त्यही रहेछ, देखिँदैछ त।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः पक्राउ परेका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा 84 दिन प्रहरी हिरासतमा बसेर धरोटीमा रिहा भएका रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको आदेशपछि मध्यरातमा पक्राउ गरिएको हो। उच्च अदालत तुलसीपुर बुटवलले बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले दिएको धरोटीमा रिहा हुने आदेशलाई बदर गर्दै पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको छ। उच्च अदालतले दिएको आदेश जिल्ला अदालत नपुग्दै हतार गर्दै प्रहरीले रवि लामिछानेलाई पक्राउ गरेपछि यसले नयाँ तरङ्ग उत्पन्न गरेको छ। भोलि चितवनमा रवि लामिछानेले विशाल सभा गर्दै सरकार के कारणले ढल्यो र सरकारले आफूलाई के के कारणले हिरासतसम्म पुर्यायो भन्ने कुरा सबै प्रश्न पार्ने बताएका थिए। तर अदालतको आदेश बाहिरिनुभन्दा अगाडि नै घरमा प्रहरी खटाएर राज्यले दमन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। जब डिएसपीले सोधे अन्तिम इच्छा के छ पुरा गर्नुहोस्। दर्शकबिन, विशेषतः फाँसीको सजाय भएका कुनै पनि मुलुकमा तीनवटै अदालतले कुनै अपराधीलाई फाँसीको सजाय सुनाउँछ भने त्यो व्यक्तिलाई फाँसी दिनुभन्दा अगाडि उसको अन्तिम इच्छा सोधिन्छ। तर फाँसीको सजाय नभएको देश नेपालमा नेपाल प्रहरीका डिएसपीले रवि लामिछानेलाई पक्राउ गर्न जाँदा तपाईको अन्तिम इच्छा के छ पुरा गर्नुहोस् भनेपछि यो शब्दावलीका कारण रवि लामिछाने त्रसित बनेका छन्। यसअघि पनि मध्यरातमा दासढुङ्गा हुँदै पोखरा पुर्याइएको घटनाबाट त्रसित बनेका रवि लामिछाने जिम्मेवार प्रहरी अधिकृतले नै अन्तिम इच्छा सोधेपछि सरकारले कुन षड्यन्त्र रच्न लाग्यो भन्दै त्रसित बनेका छन्।
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह गर्नु।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्नु खोजेको मैले फेरि अन्यथा
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर।
अघिदेखि मैले एकछिन
सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि,
थोरै सुधारेर बोल्ने गर्नुहोस् है, तपाईँ थोरै सुधारेर बोल्ने गर्नुहोस्,
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर। अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि।
थोरै सुधारेर बोल्ने गर्नुहोस् है, तपाईँ थोरै सुधारेर बोल्ने गर्नुहोस्।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर।
जे बोल्नुभयो त्यो सुधार्नुहोस्, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतले अन्तिम इच्छा सोधेर आइज भनेको छ
अन्तिम
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको
अदालतले,
अन्यथा नघुमाइरहनु।
व्यक्तिलाई अन्तिम इच्छा भन्दै हुनुहुन्छ उहाँले।
होइन? तपाईँले अन्तिम इच्छा सोधेर आइज भनेर पठाएको छ अदालतले।
आजलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो?
हो, कानुन व्यवसायीसँग अन्तिम इच्छा सोध्नु छ भन्नु पर्थ्यो नि, अन्तिम इच्छा सोध्नु के हो त्यो?
डेसाब, डेसाब हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्दैन नि सर।
जेसुकै होस् मेरो नबटार्नु भएन नि त।
डेसाब,
नाम मात्रै होइन, तपाईँको आईडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो।
अदालतको आदेश र
जेसुकै नाम होइन, तपाईँको आईडी हेर्ने नै अधिकार हुन्छ।
अन्तिम इच्छा पढ्न सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ठिक छ उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो
भएन भने त भोलि पनि प्रड्युस गर्न सकिएला नि त।
कस्तो अन्तिम इच्छा भने तपाईँ नबटारिरहनु न।
सर? अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ म एकचोटि
तपाईँ डेसी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नु भएन। किन आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि होइन र?
सर। यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
तपाईँले नबटारिरहनु कुरोलाई क्या।
दोस्रो पटकको पक्राउबारे यस्तो भन्छन् रवि लामिछाने। दर्शकबिन, सहकारी ठगी सङ्गठित अपराधको कसुरमा जिल्ला अदालत रूपन्देहीको आदेशलाई बदर गर्दै उच्च अदालत तुलसीपुरले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेपछि रवि लामिछानेले एउटा भिडियो सन्देश जारी गर्दै राज्यले प्रतिशोधपूर्ण व्यवहार गरेको बताएका छन्। फाइनल्ली रवि लामिछाने दोस्रो पटक पक्राउ परेका छन्।
हिजो मध्यराति रविलाई आफ्नै घरमा गएर प्रहरीले बेडरुममै पुगेर पक्राउ गरेको छ। यति छिटो पक्राउ गर्यो कि तपाईँको अदालतबाट आदेश आएको 15-20 मिनटमा त पुलिस रविको घरमा पुगिसकेको थियो। अदालतको आदेश आए लगत्तै म अदालतलाई सघाउँछु भनेर रविले फेसबुकमा लेखेका थिए, तैपनि प्रहरी चाहिँ पक्राउ गर्नका लागि रविको घरमा पुग्यो। किनभने रविले भोलि चितवनमा एउटा आमसभा आयोजना गरेका थिए। त्यो आमसभा मार्फत सरकार किन ढल्यो, मलाई किन पक्राउ गरियो, ममाथि कस्तो कस्तो मुद्दा लगाइएको छ, के के आधार के के प्रमाण छन् भन्ने कुरा सबै भन्नेवाला थिए। त्यो भन्नुभन्दा पहिले नै रविलाई पक्राउ गरियो। संयोग हो कि षड्यन्त्र हो, अघिल्लो पटक रवि पक्राउ गर्ने तयारी गर्दा प्रधानमन्त्री ओली देश बाहिर थिए, काङ्ग्रेसका कार्यवाहक प्रधानमन्त्री थिए, काङ्ग्रेसका गृहमन्त्री थिए, जबकि त्यति बेलाका आइजिपी बसन्त बहादुर कुँवर पनि काङ्ग्रेसकै कोटाबाट आइजिपी बनेका थिए। यति बेला पनि ठ्याक्कै त्यस्तै भएको छ। प्रधानमन्त्री देश बाहिर छन्, काङ्ग्रेसका कार्यवाहक प्रधानमन्त्री छन्, काङ्ग्रेसका गृहमन्त्री छन्। यो सबै संयोग मात्र होइन, यो नियोजित पनि हो। थाहा छ नि तिनकुनेको घटना। तिनकुनेमा राज्यले आतङ्क मचाएर दिनदहाडे गोली हानेर बीच सडकमा युवाहरू मारेको छ। यो चानेसुने घटना होइन। यो घटना थामथुम पार्नका लागि अदालतको प्रयोग गरेर रवि लामिछानेलाई हिरासतमा पुर्याउने काम भएको छ। अब 15-20 दिन जनताहरू रवि लामिछानेको केसतिर भुल्छन्, तिनकुने घटना बिर्सिन्छन्। यसमा अदालतले पनि सहयोगी भूमिका खेल्यो। अहिलेका सर्वोच्च अदालतका प्रधान न्यायाधीश भनेका काङ्ग्रेस समर्थक हुन्, उनी काङ्ग्रेसको कोटाबाट नै प्रधान न्यायाधीश बनेका हुन्। अझ गगन थापाले केही कार्यक्रमहरूमा त उहाँ हाम्रै पार्टीको हो, हामीले केही समय अगाडिसम्म जय नेपाल भन्थ्यौँ भनेर भाषण नै गर्नुभएको छ। जब प्रधानमन्त्रीको आदेश तल्लो तहका कर्मचारीले मान्छन् भने सर्वोच्च अदालतका प्रधान न्यायाधीशको आदेश पनि तल्लो तहका न्यायाधीशहरूले नमान्लान् भन्न सकिँदैन। अझ उच्च अदालत बुटवल तुलसीपुरले त कस्ता कमजोर आधारहरू देखाएर रविलाई जेल पठाएको छ नि, एकदमै भावनात्मक आधारहरू छन् कि। उसले भनेको छ राज्यको अर्थतन्त्रको एक खम्बाको रूपमा रहेको सहकारी मध्ये सुप्रिम सहकारीको बचत अपचलन भएको र यी प्रतिवादी रवि लामिछानेको सङ्गठित मिलोमतोमा त्यो रकम गोर्खा मिडियामा आएको भन्ने बेहोरा सहितको आरोपलाई उच्च अदालतले पहिलो आधार मानेको छ। त्यो त आरोप हो नि त, त्यो आरोपलाई पुष्टि गर्ने केही डकुमेन्टहरू केही आधार त चाहियो नि त, त्यो चाहिँ यहाँ भनेको छैन के। अनि अर्को भनेको छ आरोपित व्यक्ति बाहिर घुम्दा नराम्रो सन्देश गयो अरे। नराम्रो सन्देश गयो भन्दैमा भित्र हाल्न मिल्छ? केही वस्तुगत तथ्यपरक आधारहरू चाहिएन? यही कारणले चाहिँ मलाई यहाँ नियोजित छ कि षड्यन्त्र छ कि जस्तो लागिरहेको छ कि एकदमै भावनात्मक आधारहरूलाई देखाएर पूर्वपक्षका लागि जेलमा पठाउने आदेश दिएको छ।
रवि लामिछानेको पक्राउको बारेमा तपाईको धारणा के छ? के मध्यरातमा रवि लामिछानेलाई यसरी पक्राउ गर्न जरुरी थियो त? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।